कस्तो खालको ढुङ्गा भन्दैछु म यो।
एक नम्बर ढुङ्गा लग्यो, कहाँ लग्यो? यस्तो टर्निङसम्म गयो भाइ।
के भन्नु?
पत्ला यार। यो ढुङ्गा चाहिँ कहाँ लग्यो?
युनियन
एक नम्बर ढुङ्गा लग्यो। अगाडि
अगाडि पनि होइन, त्यो दुइटालाई एकचोटि हेर्नु अलि यताबाट।
बाह्र पर्सा चितवन गोकर्ण चार।
त्यसरी ढुङ्गा पाउने, यो ढुङ्गा पाउने कि के हो?
हजुर,
दुई तिनवटा लाइन
अँ, पत्ला।
यही हो डिपो तेलको यहाँ अगाडि अमलेखगञ्जको तेलको डिपो पाइपलाइन। केपी ओलीको पालामा, केपी ओलीको पालामा ल्याएको पाइपलाइन
सधैँ ट्रकमा लगिरहेको ढुङ्गा पनि।
यो ढुङ्गा कहाँ लग्यो?
यहाँ छ नि अगाडि। अमलेखगञ्जको डिपो यही हो, यहाँ
पहिला त्यो बिचौरे बनाउँछ, त्यस्तो बनाउनु भयो क्या हो? भुइँमा बिचौरे बनाउँछ नि एउटा ढुङ्गा यस्तै पातलो हो होइन?
यो छाता एउटै रङ छ कि मन्दिरहरू के बनाउनु फुलहरूले भरियो होइन हो।
अलि यताबाट हान न, सिधै एकैचोटि आउँछ भने।
यता तेलको डिपो पनि यही हो, त्यो अमलेखगञ्जको तेलको डिपो यही हो।
ए।
पाइपलाइनबाट ल्याएर झारेको।
ए, आयो, अँ, ओलीजीले पाइपलाइन ल्याएर झारेको थियो।
यो पहेँलो पहेँलो छ नि, हो, यसको यही लाइनबाट ल्याएको।
ए। पर्सा राष्ट्रिय निकुञ्ज। अब यहाँ देखिन्छ मृगशीरको के के अब।
राति राति पो देखिन्छ।
दिउँसो देखिन्छ।
बाख्रा चाहिँ देखिन्छ।
ओ, एउटा देखिहाल्यो बाख्रा।
जुम गर भाइ, नजिक आएको बेलामा।
जुम गरेर हाल्नु।
अझै ढुङ्गा मात्रै, ढुङ्गा मात्रै।
हजुर।
अँ, अब ब्याक। फुल साइज। अरू
अब अगाडिको ट्रकको भिडियो गर्नु।
तिन ट्रक जाँदैछ भन्ने देखाउने पर्दैन। अब जुम गर्नु पर्दैन भाइ, खालि ट्रक मात्रै देखाउने। तल नम्बर देखिने गरी एकचोटि खिच्ने, नम्बर पनि देखिँदैन।
1360।
गएर नम्बर
के 1360 8 1360।
राम्रो ढुङ्गा हो यो। सुन्यो भने त यो ढुङ्गा कहाँबाट लगेर?
बसभन्दा धेरै ट्रकको देखाउने।
अब अर्को नि भिडियो गर्नु। ए, रोको रोको रोको, आस्ते आस्ते आस्ते।
छुँदैन भन्छ के।
तराईको एउटा मात्रै नछुने पर्सा हो नि त।
पर्सा जिल्ला मात्रै नछुने तराईको। जम्मा 20वटा जिल्ला छ तराईमा,
पर्सालाई छुँदैन।
पर्सालाई छुँदैन महेन्द्र हाइवे।
बाटो पुरै खाली गर्छ।
राइट साइड पर्सा जिल्ला हो, लेफ्ट साइड बारा जिल्ला हो।
राइट साइड पर्सा जिल्ला, लेफ्ट साइड बारा जिल्ला।
लेफ्ट साइड चाहिँ बारा जिल्ला। रामबहादुर घिसिङले तपस्या गरेको जिल्ला। राइट साइड चाहिँ पर्सा जिल्ला वीरगञ्ज। पूर्व पश्चिम लोकमार्गले नछोएको एकमात्र तराईको जिल्ला 20वटा जिल्लाहरूमध्ये।
गाडी सकिन आँट्यो।
ल, यो पूर्व पश्चिम लोकमार्गले नछोएको तराईको एकमात्र जिल्ला पर्सा जिल्ला यता पर्यो र यो चाहिँ बारा जिल्ला हो। यो सडक पूर्व पश्चिम लोकमार्ग हो। अब हामी पथलैया चोक पुग्न आँटेका छौँ र यो अमलेखगञ्जबाट सुरु भएको र सबैभन्दा यो 3वटा ट्रकमा जुन किसिमको ढुङ्गाहरू।